त्यो कति वर्ष म भोक लाग्छ।
हेलो गाइज, हेर्नु होला, पुरै भिडियो हेर्नु होला। हल्का अलिअलि सपोर्ट गरिदिनु पऱ्यो।
Subscribe.
दामी मौसममा, वाउ, कति दामी यार, कति राम्रो ठाउँ, वाउ, बाफ्रे बाफ्रे, कति राम्रो यार। अब हामीलाई गाईघाट पुग्नको लागि त्यस्तै 10-15 मिनट लाग्छ होला। तर त्यो नजारा, यो रोड साह्रै राम्रो राम्रो छ, बबाल। Guys, like, comment, share, subscribe गरिदिनु होला। अब हामी ठ्याक्कै चोरनी गढी क्रस गरिसक्यौँ। र चोरनी गढीको त्यो बोर्डर क्रस गरिसकेपछि हामी गाईघाटतिर लाग्दैछौँ। र गाईघाट भनेको तपाईँको 10-15 मिनट लाग्छ होला। अब यो टेम्पोलाई पनि हामी ओभरटेक गरेर जानेछौँ। टेम्पो पनि एकदम स्पिडमा छ, सबै आफ्नो आफ्नो स्पिडमा। म चाहिँ अलिकति हाई स्पिडमा कुदाउन खोजिरहेको छु, तर मलाई लाग्छ बाइक एकदम स्लो कुदिरहेको छ। जे होस्, तर बाटो चाहिँ बबाल छ, बाटो चाहिँ वाउ छ है, बाटो काठमाडौँ जाने बबाल छ, बबाल गाइज। एकचोटि पोखरा जाँदाखेरि गइएको थियो, पोखरा गइँदाखेरि खासै भिडियो बनाउनु पाइएन, बनाउनु त बनायो होला तर अलिकति यस्तो थिएन भ्यूहरू दामी।
मजा आयो गाईघाटमा पनि यसो रमाइलोसँगले गरियो, घुमियो। त्यहाँ चाहिँ रोड बनाउँदो रहेछ। यस्तो बेला चाहिँ धेरै ध्यान दिनुपर्ने हुन्छ हामीले है। तपाईँहरू पनि आउनु होला, यो बाटो हिँड्नु होला, धेरै राम्रो छ। अब हामी लगभग गाईघाट आइपुग्न आँट्यौँ।
यहाँदेखि हामीले ओभरटेक गर्न पाउँछौँ। यो रोड।
यो मेरो ड्रिम थियो, जुन चाहिँ मैले पुरा गर्न गइरहेको छु। तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। यो मेरो ड्रिम थियो, हजुरले सब्सक्राइब गर्नुभयो भने यस्तो भिडियो हेर्नु गाईघाट, यही हो गाईघाट।
ल है गाइज, हामी चाहिँ अब पुग्यौँ गाईघाट भन्दा हुनुहुन्छ। यस त्यहाँको नजारा यति राम्रो छ कि तपाईँले कुरा नगर्नु, यति राम्रो छ कि बबाल लाग्यो मलाई चाहिँ। यो पुल हो, यो चाहिँ तिलेचुका खोलाको पुल, लामै छ बाटो। म अलिक स्पिडमै कुदाइरहेको छु किनभने मलाई हतार छ त्यहाँ जानको लागि, त्यहाँ पुग्नको लागि। र यहाँदेखि चाहिँ हामी टक्क छिर्छौँ। मेन प्रवेश भनेको यहीँदेखि भन्छु म, किनभने यहाँदेखि चाहिँ भ्यू अर्कै छ, नजाराहरू अर्कै छ। अलिक हाई लेभलले देखिन्छ नि त होइन र। फोर लाइन बाटो। यहाँदेखि अझै हामी भित्र पस्दै जाँदैछौँ र यो भित्र चाहिँ फोर लाइन बाटो होला, यो चाहिँ टु लाइनै हो, अलिक तर ठुलै छ। र हामी यता राइटपट्टि जान्छौँ किनभने हामी चाहिँ पोखरा जाने बाटोतिर लाग्यौँ। त्यहाँ चाहिँ मेन गाई राखेको छ, गाईको मूर्ति, त्यसको भिडियो बनाउँदै हामी चाहिँ गाईघाटको मेन ठाउँमा आइपुग्यौँ। मेन भनेको त्यसलाई नै भनिन्छ, म चाहिँ त्यही भन्छु, सायद त्यही हुनुपर्ने हो। आज बजार थियो जस्तो थियो, तर
त्यसरी दसैँ जाने गाईघाट।
मान्छे त भिडै हुन्छ किनभने बजार हो, सहर बजारको ठाउँमा
हामी गाईघाट आइपुग्यौँ है।
गाडीहरूको जाम थिएन त्यति धेरै, ठिक्क ठिकै थियो।
गाईघाट। यसो
तर यहाँ चाहिँ अलिकति जाम भएको रहेछ पुरै ट्रकको, किनभने ट्राफिक रेड थियो जस्तो लाग्यो मलाई। तर मैले देखिनँ, सिधै आएँ, सिधै गएँ म। र
ए अनि
यो चोकदेखि पल्लो चोक चाहिँ टक्क हामी गाई भएको ठाउँमा पुग्छौँ।
के भएको यार?
यो मान्छेले झन्डै डिस्टर्ब गर्यो मलाई। र हामी गाईको ट्याक्कै चोकमा आइपुग्यौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ माथि मूर्तिमा।
बिल्ला
यो भरे खिच्छु भनेर फेरि हामी सिधै लाग्यौँ। तपाईँलाई सायद राम्ररीसँग देख्नु पनि भएन होला, त्यो अलिक भिडियो स्लो गरेर हेर्नु होला, देख्नुहुन्छ है। र हामी सिधै लाग्छौँ पोखरा जाने रोडतिर। तर गाईघाट चाहिँ बबाल राम्रो छ गाइज। अब भ्यू हेर्नु न, भ्यू कस्तो खतरा आइरहेको छ होइन, पुरै पाहाडको फेदै फेदबाट बाटो छ, राम्रो छ।
चोकतिर जान्छु है।
र हामी यहाँदेखि उता गयौँ भने चाहिँ सायद
कता जाने आज चाहिँ भनेको यो उता जाने बाटो हो।
कुन ठाउँमा ओखलढुङ्गै कहाँ पुग्छौँ होला। र यो सिधै हामी गएको छौँ, यो चाहिँ हाम्रो पोखरा जाने बाटो हो। पोखरा काठमाडौँ जान्छ यो बाटो चाहिँ।
गाईघाट लेखेकोमा के छ? गाईघाट हामी प्रवेश
यहाँदेखि पोखरा चाहिँ धेरै टाढो छ। हामी एकचोटि गएको थियौँ, म चाहिँ काबु भएको थिएँ, तर पनि फेरि जानु मन लागिरहेको छ बाइकमा, बाइक राइड गरेर। तर हामी अहिले पोखरा जाँदैनौँ किनभने हामी बिच बाटोबाट फर्किनेछौँ गाइज, बिच बाटैबाट, किनभने हाम्रो टार्गेट भनेको पोखरा होइन गाईघाट हो। त्यही भएर र हामी एकछिन परसम्म पुग्छौँ, किनभने उसलाई पनि देखाउनु पर्ने थियो मैले। र एकलट देखाइदिउँ न त भनेर यही बाटो गएको भनेर देखाइदिएको मात्रै हो, लगेको चाहिँ होइन। तर आधी बाटोबाटै फर्काउँछु म उसलाई। राम्रो छ एकदम, गुड, बबाल। यहाँदेखि हामी हेर्छौँ पुरै टार्गेट कति किलोमिटर छ भनेर त्यो रोडको। यो बाटो तपाईँहरू हिँड्नु भएको छ कि छैन मलाई कमेन्ट गर्नु होला है, म जान्न चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। मेरो त के भन्नु, हाम्रो च्यानल, अब हामी दुईजना छौँ नि त, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला है गाइज, माया धेरै गरिदिनु होला भन्दै यो मेरो भ्लग यहीँ टुङ्गाउन चाहन्छु, किनभने हामी अन्त्य आइसक्यौँ। त्यसैले बाई बाई बाई।
यति भन्दै म यहाँसम्मको मात्रै यात्रा बनाउने गाथा भन्दै छोड्न हाम्रो यार। अलिक यतै बसौँ न यार। यहाँ टिफले उडाउँछ नि त मलाई यार। टिफले हावाले उडाउनु खोज्छ नि। बाबा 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 तेरिका।